लु हिँड आऊ।
यसमा यहाँ यसलाई गर्नु।
लु राम्रोसँग पढ्न जाऊ है।
बस।
अब
मम्मी,
के भयो?
सरले भन्दै हुनुहुन्थ्यो स्कुलको उयो बिल तिर्ने भनेर पैसा लिएर आऊ भन्नुहुन्थ्यो।
हाम्रो ड्रेस नि च्यातिएको छ।
पख न, बिल तिरौँला नि त बिस्तारै, अहिले पैसा छैन। अब यताउति मिला।
बाबाको याद आउँछ। हाम्रो बाबा किन छुट्नु भएको तपाईँसँग?
अब त्यो किन सोधिरहन्छौ के अहिले? त्यो कहानी छुट्टै छ के, त्यो नसोध। तिमीहरू राम्रोसँग पढाऊ। अहिले मसँग पैसा छैन, मेरो मम्मीसँग अहिले पैसा छैन रे सर म्याम, अलि दिन पछाडि यताउति गरेर मिलाएर ल्याइदिनुहुन्छ रे भन्नु के।
कराउनुहुन्छ हामीलाई, छिटो लिएर आइज भन्नुहुन्छ।
अब त्यो ड्रेस च्यातेको त म सिलाइदिउँला नि तेरो दिलमा, यहाँ पिर नगर न।
अस्तिदेखि हो सरले पैसा मागेको।
के गर्ने त अब? अब आजलाई चाहिँ तिमीहरू चुप्पो लाएर जाऊ, म भोलि पर्सितिर म यताउति गरेर मिलाउँछु। लु जाऊ, भाइलाई पनि लिएर जाऊ राम्रोसँग।
हस्
ल ल
जसरी भए नि पैसा ठिक पार्नु है मम्मी, हामीलाई कराउनुहुन्छ।
ल ल, मिलेर जानु, धेरै नचल्नु, झगडा नगर्नु, राम्रोसँग पढ्नु, म मिलाउँछु ल, उताको टेन्सन नलिऊ।
हस्
ल जाऊ,
हस्, तपाईँ पनि राम्रोसँग बस्नु ल।
ल ल ल लु जाऊ जाऊ। पैसाले पनि केही गर्दा मैले यो घर व्यवहार चलाउन पनि नसक्ने स्थिति भयो। कहाँबाट ल्याउने होला त अब मैले पैसा?
जाने।
हुन त अब नानीहरूले पनि ठिकै भने नि, ड्रेस च्यातिएर त्यस्तो अवस्था भएको छ, ड्रेस लाउनै पाएनन् ड्रेस च्यातिएर। ऊ एउटीको छोटो भएको छ, एउटीको च्यातिएको छ। साह्रै दुःख पाएँ मैले पनि। कहाँबाट ल्याउने होला त पैसा अब?
बच्चाहरूको फी तिर्ने बेला भयो होला। पहिला महिनाको तलब आयो, यी पैसा लिनुहोस्। ल म जान्छु।
बस्नु न, के यही पैसा मात्रै पुर्याउन आउनु भएको र?
अनि किन आउनु त? पहिला महिनाको स्यालेरी आयो, बच्चाहरूको स्कुलमा फी तिर्न पर्छ होला। जे भए नि बच्चा त मेरै हो नि, आउनु पर्यो नि त म।
बच्चा तपाईँकै हो नि, अनि पैसा मात्रै पुर्याउन आउने हो त? आएपछि यसो तातो चिसो यसो पानी सानी खाएर जानु, आउनु।
जान्न म भित्र। सानो कुरामा तिमीले सम्बन्ध बिगार्यौ। मेरा ती कलिला बच्चाको मलाई याद आउँछ, त्यही भएर मैले पहिला महिना स्यालेरी आउँदैन पैसा लिएर फी तिर्न आइदिएको। फी तिरेर राम्रोसँग बालबच्चालाई ख्याल गरेर पढाऊ। के गर्छौ, मेरो भाग्यमा यस्तो लेखेको रहेछ। आखिरी गल्ती के चाहिँ गरेका थिएँ मैले त्यस्तो नराम्रो?
भाग्य त अब तपाईँको भाग्यमा पनि त्यस्तै लेखेको रहेछ, मेरो भाग्यमा पनि त्यस्तै लेखेको रहेछ। अब ती तिनजना बच्चाहरू छन्, बाबासँगको कुरा जोडेर मलाई जतिखेर नि सोधीखोजी गरिरहन्छन्, कति धेरै सम्झिन्छन् बाबालाई। बिहान पनि, आजै बिहान पनि बाबुले बाबाको कति याद आउँछ मम्मी भन्दै थियो। नानीहरूले पनि त्यसै भन्छन्। स्कुलको फी पनि नतिरेको भएर सर म्यामहरूले गाली गर्नुभयो अरे, फी तिर्न पर्यो अरे भनेर। अनि उता दिलमायाले चाहिँ फेरि ड्रेस च्यातिएको छ, ड्रेस च्यातिएर हामीलाई कति गाली गर्नुहुन्छ भनेर भन्दै थिए। के गर्नु यस्तै हो।
अहिले बच्चा स्कुल गएको होला नै?
पठाइदिएको छु नि, अब स्कुल ड्रेस सेस छैन, एउटीको छोटो न छोटो भएको छ, एउटीको च्यातिएको छ, बाबुको पनि त्यस्तै भएको छ। त्यही यसो घर अवस्था लगाएका जुन लुगा थिए त्यही लुगा लाएर जाऊ आजलाई चाहिँ, भोलि म केही गर्छु भनेर भनेको थिएँ। कहाँबाट मिलाउने र एक्लैले अब।
जति मुख चलाउन सजिलो हुन्छ नि, त्यति घर व्यवहार टार्न त गाह्रो हुँदो रहेछ नि। थाहा।
थाहा पाउनु भयो होला नि। आखिरी मैले पनि त्यति ठुलो के चाहिँ गल्ती गरेको थिएँ र? त्यति सानो कुरामा यति तनाव दिएर अहिले म कति तडपी तडपी जिन्दगी बिताइरहेको छु। मलाई एक दिनै एक महिना भयो, एक महिनासम्म कस्तो भएको होला भन्ने मलाई थाहा छ नि, कि त भगवान्लाई थाहा छ। मेरो गुनासो आखिरी कसले सुन्नुहुन्छ त? काठमाडौँको ठाउँमा आफ्नो जे जस्तो भयो नि घर थियो, छोडेर गएर बस्न परेको छ। आखिर तलबै कति आउँछ र कोठा भाडा तिर्न पर्यो, खाना पर्यो, नुनदेखि सुनसम्म चाहिन्छ। काठमाडौँमा टोयलेट जाँदा पनि पैसा तिर्न पर्छ। कति गाह्रो छ भन्ने कुरो मलाई थाहा छ। आखिर त्यति सानो कुरालाई त्यसलाई पहाड बनायो। जे भयो नि म तिम्रो लोग्ने हो नि। आखिरी म छुटेर तिमीलाई पनि त सुख शान्ति त पक्कै भएको छैन होला नि, छ र?
सुख शान्ति त अब जे छ मनमै छ, के भनौँ र अब। अनि यत्तिका एक महिनासम्म चाहिँ कसरी कहाँ बसेर बिताउनु भयो त?
के गर्नु, छोराको जिन्दगी हो, जस्तो पर्छ उस्तै टर्दो रहेछ। कोठा खोजेको छु, बस्न परेको छु, भात पकाएर आफूले खानु परेको छ। त्यति राम्रो जागिर पनि भेटेको छैन। जे छ मेरै मनमा छ नि, मेरो मनको कुरा। तिमीले त एक थप्पड हान्दाखेरि यतिसम्म आवेगमा आएर डिभोर्ससम्ममा पुग्यौ भनेदेखि अरू कसले बुझिदिन्छ मेरो समस्या? त्यो एक थप्पड मैले हान्थेँ, तिमीले एक थप्पड हानिदिएको भए हाम्रो कुरो त मिलिहाल्थ्यो नि। यति आवेगमा आएर यसरी सम्बन्ध टाढा बनायो, म के गरौँ ल भन त? अहिले त तिमीलाई खुब आनन्द आएको होला है मलाई टाढा पठाएर।
त्यस्तो आनन्द आएको छ कि के छ भन्ने कुरा नि के भनौँ के तपाईँलाई म। मैले अघि नै भनिहालेँ नि, छोराछोरीले दिनरात बाबासँग किन यस्तो गर्नुभयो, बाबा किन आउनुहुन्न हामीसँग, बाबा र मम्मी किन सँगै बस्नुहुन्न, तपाईँहरू सँगै बस्नु न भन्छन्, कति कुरा भन्छन्, मनभरि पिरै पिर पर्ने कुरा गर्छन् छोराछोरीले। घरमा घरमा त्यस्तै स्थिति छ।
गर्छन् त, घरको सारा व्यवहार मिलाउने बाबा, यता हेर्दा नि बाबा थियो, मिठाई ल्याइदिन्थ्यो, खानेकुरा मिठो मिठो ल्याइदिन्थ्यो, चाडपर्व आउँथ्यो, राम्रो राम्रो कपडा ल्याइदिन्थ्यो। अहिले उनीहरूले त्यसको खाँचो भइरहेका छन्, उनीहरूलाई अपुग छ। स्कुलमा जाँदा टिफिन लान्थे, त्यो पनि दिएको छ कि छैन। यी विविध कुराले पनि उनीहरू पनि यी भविष्यका कर्णधार हुन् कि, उनीहरूको पनि आत्मा छ, पढ्ने विद्यार्थी हुन्, हरेक चिज सोध्छन्। उनीहरूका साथीले चाहिँ नि मिठो मिठो खानेकुरा ल्याउँदा हुन्, राम्रो राम्रो लगाएर आउँदा हुन्। उनीहरूले सोद्धा हुन् आफ्नो बाबा साथमा छैन, हाम्रो नि बाबा भएकै ल्याइदिन्थ्यो होला भने कति उनीहरूलाई दुःख र पीडा आउँदो। त्यो सम्झेर पनि मेरो छोराछोरीले बाबा सम्झिँदा हुन्, यति पीडा जीवनभरि यति पीडा तडपेर म पनि कसरी बाँचेको छु मलाई थाहा। तर यी सबै कारण तिमी हौ। म एउटा छोरो मान्छे हो, मेरो आत्मा छ, मलाई सायद यति चाहेर मैले गरेको होइन कि यो ठाउँमा पुर्याउने मान्छे तिमी हो। सायद यो कारणले गर्दा मेरो छोराछोरीको आत्माले पनि तिमी शान्ति पाउँदैनौ क्या। साथमा सधैँ बाउ हुँदाखेरि तिमीले साथमा बस्न मलाई दिन। आखिर यो घर त मेरो हो नि, बुझ्यौ? जे भयो नि मान्छेको सबैको आत्मा हुन्छ कि।
अनि तपाईँले चाहिँ के मैले डिभोर्सै गर्छु भन्ने बित्तिकै चाहिँ तपाईँले पनि मलाई सम्झाउन सक्नु पर्दैन? सम्झाउँदा हुने थिएन? किन यो यतिसम्म गर्छौ, यसो नगर, आवेशमा आएर जे पनि बुढाबुढी हो, बुढाबुढीको झगडा परालको आगो भन्छन्। एकछिन झगडा परे पनि मैले पनि तिमीलाई आवेशमा आएर हाने, मेरो पनि गल्ती भयो, यतिसम्मको कदम नचाल भनेर तपाईँले पनि त मलाई एक शब्द भन्नु भएन नि। किन मलाई मात्र दोष दिनुहुन्छ अहिले आएर चाहिँ? तपाईँले मलाई भने भए मैले पनि त भए सम्झिन्थेँ कि।
तिमीले मलाई जीवनमा एकतालि बोल्ने मौका देऊ, कति फुर्ती गर्यौ। तँसँग एक सेकेन्ड पनि तँसँग बस्न सक्दिनँ। डिभोर्स दिन्छ भने दे, होइन भने म आत्महत्या तँलाई ज्यानमा र केस हालिदिन्छु भनेर मलाई कति गर्यो कि। आखिर मैले के गरेको थिएँ? मेरी स्वास्नी हौ, मैले बिहा गरेर मन परेर ल्याएको स्वास्नी हौ नि। मैले चाहिँ आवेशमा तिमीले वचन लायो नगर भनेर मैले एक थप्पड हान्दाखेरि त्यही कुरालाई तिनलाई पहाड नबनाएर बुढो हो भनेर सहिदिएको भएदेखि आज यो दुर्दशा भोग्नु पर्छ हामी। डिभोर्स गर, तिमी यहाँ एक्लै आफ्नो दुविधा आफ्नो चाहिँ दुःख बोकेर बस्ने, छोराछोरीले बाउ खोज्ने, म काठमाडौँमा एक्लै चाहिँ बिहान बेलुका पकाएर खानुपर्ने, आफै जागिरमा जानुपर्ने, यो तनाव हुन्थ्यो। यो कसले उम्लाएको तनाव हो नि? तिमीले हो नि। आज लोग्नेको चाहना भावना नबुझ्दाखेरि यो दिन भोग्नु पऱ्यो क्या तिमीले।
तिम्रो कारणले गर्दाखेरि मैले दुःख भोग्नु पर्यो कि। अरूको जति मैले सकिनँ, काठमाडौँ लगेर पढाउन सकिनँ, बच्चालाई खुसी दिन सकिनँ, तर जे छ यहाँ चाहिँ कुटो कोदालो गरेर रमाएर खानलाई त थियो नि मेरो जमिन जग्गा, थिएन? ल अब म गएँ, जे भए पनि मेरो छोरछोरीलाई राम्रोसँग हेरिदेऊ है। ती तामाको मुना चाहिँ छोरछोरीको मलाई जल याद आउँछ, याद आउँदा आउँदैन के गर्ने, मलाई आउने वातावरण बस्ने वातावरण तिमीले दिनौ है। ठिक छ, तिमी म नहुँदै तिमी रमाउँछौ, तिमी खुसी भएर बाँच्न सक्यौ भने बाँच, तर मेरो छोरछोरीको ख्याल गरिदेऊ। म यति भने म गएँ है त।
पर्खनु न, त्यस्तो नभन्नु न। यत्रो आउनुभयो यहाँ गफ गर्नुभयो, पैसै मात्रै पनि ठुलो कुरा होइन। मलाई पनि अहिले त्यो फिल भइसकेको छ। छोराछोरीले दिनरात मेरो बाबासँग बस, बाबासँगै बस्नुहोस् भनेको शब्दले मलाई पनि एकदम मुटु छिया छिया पारेको छ। अब तपाईँ आउनु भएको छ, यसो तातो पानीमा चिया पकाउँछु, चिया खाएर त जानुहोस्। नरुनु क्या, छोरा मान्छे भएर रुनु हुँदैन कि, किन रुनुहुन्छ?
यहाँसम्म
गल्ती मैले गरेँ, तपाईँले पनि गर्नुभयो, तपाईँले पनि त्यतिखेर मलाई सम्झाएको भए।
मलाई यहाँसम्म ल्याउने वातावरण तिमीले गरेको हो क्या। मेरो चाहिँ नि म लोग्ने थिएँ, जे भए नि मलाई सहिदिएको भए यो अवस्थामा पुर्याउनु थियो। अब मैले कसरी तिमीलाई चाहिँ हुन्छ भन्न, अब म तिमीसँग टाढा भइसके मान्छे के चिया पकाएर खाएर बसिरहनु।
त्यस्तो नभन्नु न। न तपाईँले पनि अर्की लिएर बस्नु भएको छ, न मैले नि केही गरेको छु। हाम्रो माया त मनभरि छ नि, छैन र? छोराछोरी छन् ती तिनजना। मैले पकाएको चिया हिजोसम्म कति मिठो लाग्थ्यो तपाईँलाई, अनि आज चाहिँ किन यस्तो भन्नुहुन्छ? हिँड्नु, चिया खाएर जानु, आउनु।
खै मलाई त मेरो त मन फर्केला, तिम्रो मन फर्केला जस्तो लाग्दैन मलाई।
फर्किन्छ, आउनु न।